धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजना।
जय हो, सबैले तालीको सेवा गरेर है, तालीको।
कृष्ण प्रभुको गरेर भजन पार तरौँ सजना। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजना। भवसागर पार तरौँ सजना। मरेपछि माटो हुने मानिसको चोला, दान धर्म नगर्नेलाई गर्छन् सबले हेला। मरेपछि माटो हुने मानिसको चोला, दान धर्म नगर्नेलाई गर्छन् सबले हेला। धन दौलत जाँदैन साथमा, जब शरीर पुग्ने छ घाटैमा। धन दौलत जाँदैन साथमा, जब शरीर पुग्ने छ घाटैमा। यति गरे यति गर्छु भन्दै जीवन बित्यो, केही गर्न सक्नु छैन कालले नै जित्यो। यति गरे यति हुन्छ भन्दै जीवन बित्यो, केही गर्न सक्नु छैन कालले नै जित्यो। कृष्ण नाममा जपौँ है बारम्बार, कृष्ण नामले लगाउँछ सबलाई पार। कृष्ण नामले लगाउँछ सबलाई पार, कृष्ण नामले लगाउँछ सबलाई पार। संसारमा आएपछि हामीले जानुपर्छ, चौरासीको चक्करबाट हामीले छुट्नुपर्छ। संसारमा आएपछि हामीले जानुपर्छ, चौरासीको चक्करबाट हामीले छुट्नुपर्छ। भजौँ सबैले मिलेर कृष्ण नाम, आखिरमा जानु छ परम धाम। भजौँ सबैले मिलेर रामको नाम, आखिरमा जानु छ परम धाम। आखिरमा जानु छ परम धाम, आखिरमा जानु छ परम धाम।
जसले आज आफ्नो सबै कुल वंशहरूको उद्धारको लागि घिमिरे थापा कुल वंशको लागि भनेर यो भूमि दिएर जानुभयो, जो अहिले हुनुहुन्न, स्वर्गीय भइसक्नु भएको छ। स्वर्गीय बुबा जयबहादुर, आमा देवी माया, कस्तो राम्रो कर्म गर्नुभएछ उहाँहरूले। र आज उहाँका सन्ततिहरूले सबैजनाले आजबाट यो माघ महिनामा भागवत सुन्ने भनेर यो सुअवसर सुन्दर समय जुटाउनु भयो। वास्तवमा हामी गृहस्थीहरूले टाढा टाढा गएर तीर्थ धर्म गर्न सक्दैनौँ। अहिले हामीलाई व्यवहारले बाँधेको छ, कार्यले बाँधेको छ, व्यापारले बाँधेको छ। तर कहिले कहिले यस्तो संयोग जुटायौँ हामीले, हामीलाई पूर्वजहरूले जुन भूमि दिएर जानुभयो र यस्ता भूमिदाता स्वर्गीय बुबाको पनि उद्धार होस्, उहाँका सन्ततिहरू सबै जति पनि घिमिरे थापाहरू हुनुहुन्छ उहाँहरू कुलवंशका सबैजना भेला हुन त बन्धुबान्धवहरू सके जति नाम लेखाउँ, को को रहेछौँ हामी दाजुभाइ भन्ने यो भाव लगाएर आज यहाँ आयोजना गर्दै हुनुहुन्छ संयोजक आदरणीय डम्बर बहादुर धनमाया थापा, कुल संरक्षक जितबहादुर थापा, ज्येष्ठ नागरिक बुबा भवानी प्रसाद थापा, दिल्ली बहादुर थापा र मुख्यकर्ताको रूपमा यहाँ प्रतिनिधित्व गर्नुहुने आदरणीय दुर्गा बहादुर थापा र हामीलाई विदेशको भूमिबाट सम्पर्क गरेर त्यो भागवत भन्नुपर्छ हाम्रो कुल पितृहरूको लागि भनेर आदरणीय बडा मसँग सामाजिक सञ्जालबाट जोडिएर, वास्तवमा न हाम्रो चिनजान थियो न देखा भेट थियो, र यहाँहरू सबैले युट्युबको माध्यमबाट कथाहरू श्रवण गरेरै आज यो श्रद्धामा समर्पित भएर हामीलाई गुरुदेव हजुरले आफ्नो टोली ल्याएर आफ्ना कार्यहरू अगाडि बनाइदिनुहोस् भन्ने आदरणीय हाम्रो केशर बहादुरजी, उहाँ अमेरिकाबाट यो आफ्ना सबै कुल वंशहरू जुटौँ भन्ने यो भाव लिएर उहाँकाहरू दाजुभाइहरू धेरै परिवार सबैको नाम, किनकि मेरो चिनजान पनि त्यति त छैन यहाँहरूसँग, मात्र फेसबुकमा मैले देखेँ, उहाँले सम्पर्क गर्नुभयो। आज हामी यहाँ आयौँ। फेरि कस्तो महिना उहाँहरूलाई कस्तो राम्रो जुरेछ भने पात्रो हेर्दा हेर्दै माघको महिनामा लाउने भन्दा भन्दै हाम्रो चारवटा नवरात्र हुन्छन् हैन। जस्तो दुईवटा नवरात्र त हामीले विशेष मान्छौँ नि, एउटा नवरात्र हो शारदीय नवरात्र जो दसैँ अगाडि भन्छौँ दुर्गा पक्ष, अर्को एउटा नवरात्र वासन्तिक नवरात्र जो चैतमा पर्दछ, अनि अर्को एउटा नवरात्र हुन्छ आषाढ महिनाको शुक्ल पक्षको प्रतिपदाबाट। अब अर्को दुईटा गुप्ती नवरात्र हुन्, आषाढ महिनाको शुक्ल पक्षको प्रतिपदाबाट र माघ महिनाको शुक्ल पक्षको प्रतिपदाबाट जुन शारदीय नवरात्र हुन्छ, गुप्त नवरात्र, त्यो आजको दिनबाट सुरु हुँदैछ। फेरि बिचमा सरस्वती पूजा पनि छ 16 गते 30 जनवरीका दिनलाई हेर्नुहोस्। त्यसैले 17 गतेसम्मका लागि हामी मानौ यो कल्पवास बसिरहेका छौँ। अहिले उहाँहरूका कुल पितृहरूले जुराउनु भयो, दाजुभाइहरू अगाडि अगाडि बढ्नुभएको छ, यो पण्डाल बनाएर यो सबै व्यवस्था गरेर यो सबै गाउँ समाजको कल्याणको लागि हो। यहाँ भागवतको बीजारोपण, भागवतको ध्यान भक्ति होस्, प्रभुको कथा कीर्तनको माध्यमबाट हामी सबै पवित्र बन्न सकौँ भन्ने भाव लिएर यहाँहरू अगाडि बढ्नु भएको छ। बडा गौरव। अब आज हामी पहिलो दिन त व्यवस्था गर्दा गर्दै नै यही भइहाल्छ हैन, र पनि हामीले अब सुरु गर्न पायौँ आजबाट। भोलिदेखि त हाम्रो समय सबै मिलिहाल्छ, बिहानबाट नै हाम्रो कथा सुरु हुन्छ। त्यसो भएको हुनाले अब हामीले यो माघको महिनामा भागवतका कथाहरू श्रवण गर्न गइरहेका छौँ। आफ्ना पितृहरूलाई स्मरण गर्दै जसका पितृहरू पूर्वजहरू हुनुहुन्न उहाँहरूलाई हृदयमा स्मरण गर्ने र भागवतको कथाको माध्यमबाट हाम्रो हृदयमा पनि भक्ति, ज्ञान, वैराग्य वृद्ध हुन सकोस्, बन्न सकोस्, यो भाव लिएर नि हामी यहाँ उपस्थित रहेका छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन। एउटा कुरो भनिहाल्छु ल सुरुमै, भागवत भाग्यले मात्रै सुन्न पाइँदैन। भागवत भाग्य भएर मात्रै सुन्न पाउने ग्रन्थ होइन प्यारा भक्तजन। भागवत के हो? भागवत सौभाग्य भएर सुन्न पाउने ग्रन्थ हो। भाग्य र सौभाग्यमा फरक के छ भन्नु होला। भाग्य भनेको जसलाई कार्ड पठाउनु भयो हतार हतार गरेर 8-10 दिन अगाडि, लामो पनि यो तयारी होइन कि यति होइन, बडा यो छोटो समयमा यो कार्ड पठाएर जसलाई पठाउनु भयो त्यो कार्ड पाउने मान्छे भाग्यमानी हो होइन। त्यो कार्ड पाउने मान्छे के हो? भाग्यमानी हो। तर कति मान्छेहरू हामी कार्ड पाउँछौँ, ल फलाना ठाउँमा पुराण लाग्दैछ भन्दा भन्दै पनि सुन्न जान पाउँदैनौँ।
यानि कि उनीहरूलाई भाग्य चाहिँ रहेछ, सौभाग्य रहेनछ भन्नु परेन। त्यसैले भाग्योदयेन बहुजन्म समर्जितेन, कथा सुन्न पाउनु भाग्यले होइन, सौभाग्य भयो भने मात्रै यो पण्डालभित्र आउन पाइन्छ। हजुर, यहाँभित्र आउन पाइन्छ। त्यसैले यो सौभाग्य प्राप्त जसको जीवनमा हुन्छ उनीहरूलाई भागवतको कथाको अभिलाषा र हेतुकी कृपा हुने गर्दछ। आज म पनि गौरवान्वित छु र यहाँका हाम्रा कुल पितृ देवी देवताहरूलाई वन्दना गर्दै यस ठाउँको यो सुन्दर हरैचा गाउँपालिका नगरपालिका है, सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 खोर्साने यो मोरङमा, यो भूमिमा, यो गाउँमा अवस्थित सबै देवी देवताहरूका श्री चरण कमलमा वन्दना गर्दछु। मण्डवादी देवी देवताहरूका श्री चरण कमलमा वन्दना, धरती माता, जन्म दिने माता, यहाँहरू सबै मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, अनि यज्ञ विघ्नहर्ता आदरणीय गणपति गुरुदेव, अनि यज्ञमा वर्णीय गुरुवर्गहरू, व्यासपीठमा विराजित श्रद्धेय गुरुवर, र हामीले आजदेखि 7 दिनसम्म भक्ति सङ्गीतमा आनन्दित तुल्याउनको लागि विराजित हुनुहुने सङ्गीतकार, कलाकार मित्रहरू, प्राविधिक भाइहरू, साथै धर्मदर्शन युट्युबको माध्यमबाट हामीलाई लाइभ टेलिकास्ट हेरेर बसिराख्नुहुने र आज पहिलो दिन हो, कलश यात्रामा गइगइयो भोलिदेखि जाने भनेर घरै बस्नुहुने, घरै बसेर पनि यो आवाजको माध्यमबाट हामीलाई सुन्दै गर्नुहुने र यहाँ आएर विराजित हुनुहुने सम्पूर्ण भागवत प्रेमी भक्त महानुभावहरू, यहाँहरू सबैजनालाई मेरो तर्फबाट, व्यासपीठको तर्फबाट हार्दिक स्वागत गर्दै सबैजनालाई राधे राधे भन्न चाहन्छु। सबैले भनिदिनु न एकचोटि राधे राधे। लोभ चाहिँ गर्न पाइँदैन है प्यारे। बीचमा एकादशी आएको भए समस्या हुन्थ्यो, यसमा चाहिँ एकादशी नै परेन, अस्ति गइगयो होइन, नभए एकादशीको दिन त अँध्यारो हुन्छ नि व्रत बसेर। तैपनि आजकल त त्यो पनि समस्या दूर भएर गयो। अब हामी आज पहिलो दिन हो, भागवत भनेको के हो यो भूमिका बाँध्छु, फेरि बेलुका महात्म्य त हुन्छ नि, अझै पनि उहाँहरूलाई कसलाई कहाँ राख्ने, व्यवस्थापन कहाँ गर्ने धेरै गाह्रो छ। आज पहिलो दिन हो, भोलिदेखि सहज हुन्छ। र अब आधी घन्टा जति हामी कथा सुन्छौँ, यसमा भागवत भनेको के हो, कहाँबाट यो भागवत प्राकट्य भयो, भागवतका चारवटा अक्षरले के बताउँछ, के भन्छ, यसको बारेमा म तपाईँहरूलाई आज अर्थ लगाउनेछु। र एउटा कुरो चाहिँ सुरुमै के भन्छु भने, आज र भोलि कथा सुन्न जाँदा नि पहिलो र दोस्रो दिन अलिकति अल्छी लाग्न सक्छ है, एकचोटि राधे राधे भनिदिनुहुन्छ। किनभने नि एक पहिलो र दोस्रो दिन जसलाई कथामा मजा आयो नि, आहा, तेस्रो दिनदेखि त भागवत कथामा बहुत आनन्द आउँछ। फेरि यो भागवत भनेको के रहेछ भने मनोरञ्जनको साधन मात्रै होइन। भागवत भनेको के हो? मनोरञ्जनको साधन मात्रै होइन। भागवत भनेको के हो? आत्मरञ्जन। आजकल मान्छेहरू बाहिर बाहिर नाचिरहेका छन्, बाहिर बाहिर खुसी भइरहेका छन्, स्मार्टफोन, स्मार्ट होइन ल्यापटप आदि इत्यादिमा रमाइरहेका छन्। तर साँच्चै भागवत सुन्यो भने नि त्यो ल्यापटपमा, त्यो कम्प्युटर चलाउँदा, गाडी चलाउँदा मजा आउँछ क्या। मान्छेले प्रविधि छ, विकास छ, तर त्यहाँ आनन्द लुट्न पाइरहेको छैन हो प्यारा भक्तजन। त्यो आनन्द कसले प्राप्त गर्दछ? जो मेरो गोविन्दको कथामा, जो भागवतको कथामा जो आनन्दित भएर बस्दछ। त्यो बाहिर बाहिर मात्रै नाच्ने मान्छेलाई डिस्टर्ब हुन सक्छ यो संसारमा। एकछिन खुसी भएर एकछिनमा ऊ दुखी भएर सकिन पनि सक्छ। तर भगवानको कथामा, मेरो प्रभुको भक्तिको कथामा आनन्दित हुने मान्छे के गर्दछ? त्यो कस्तो हुन्छ? भागवतले आत्मा रमण, आत्मरञ्जन। मनोरञ्जन त त्यसै हुन्छ, मिठा मिठा भजनहरू आउँछन्, नाच्न पाइन्छ, गाउन पाइन्छ, आजकल बडा आनन्ददायक हुन्छ। तर भागवत मनोरञ्जनको हिसाबले मात्रै श्रवण गर्नु हुँदैन। आत्मरञ्जन, आत्मविवेक, भक्ति, ज्ञान, वैराग्य प्राप्तिको लागि भागवत हुँदछ। त्यसैले यहाँहरू धन्य हुनुहुन्छ। यहाँहरूको लक्ष्य, यहाँहरूका पितृहरूको जो जो हुनुहुन्छ, तपाईँहरूले भोलिदेखि आउँदा फोटो लिएर आउने, बुझ्नुभयो नि? हजुरहरूलाई तपाईँहरूका नजिकै जति पनि हुनुहुन्छ घिमिरे थापा कुल वंशजहरू, तपाईँहरूले आफ्ना पितृका फोटा ल्याएर राख्ने। यहाँ दुई चारवटा फोटा छन् अझै पनि, आज भरे ल्याउँदा भयो, भोलि ल्याउँदा भयो, अहिले भरे ल्याउँदा, आज ल्याउँदा भयो, भोलि ल्याउँदा भयो, सबै दिन यहाँहरूले भागवतको आफ्ना पितृहरूको पूर्वजहरूको फोटो ल्याएर राख्न सक्नुहुन्छ। पितृहरूको नाममा कर्ता पनि बस्न सक्नुहुन्छ। प्रमुख कर्ताहरू त उहाँ हुनुभयो, हामी सबै कर्ता हो। 7 दिनसम्म कसैले अब लसुन नखाने, कसैले प्याज नखाने, कसैले कालो दाल नखाने, कोही भुइँमा सुत्ने होइन, कसैले नङ नकाट्ने, कसैले केस नकाट्ने, कोही ब्रह्मचर्यमा रहने, यो त साह्रै राम्रो भयो त। यो आजदेखि त नवरात्र पनि सुरु भएको छ, गुप्त शारदीय नवरात्र माघ महिनाको। फेरि हामीले भागवत सुन्दैछौँ। पितृहरूका फोटा छन् ल्याएर राख्ने छैन भने हृदयमा स्मरण गर्ने बास। हामी परिवार जानेछौँ यो भाव गर्ने, केही सकीको दान पुण्य आदि पनि गर्ने यस्तो मौकामा, यो अवसरमा, हैन? आखिरी हाम्रो धन मन तन कहिले पवित्र हुन्छ? सन्तहरू भन्नुहुन्छ तन पवित्र सेवा किए, तन पवित्र सेवा किए, धन पवित्र करदा, मन पवित्र हरि भजन कर, होत त्रिविध कल्याण। यो तीन तरिकाले हाम्रो कल्याण हुन्छ। त्यसैले भगवानको कथा सुन्न आउँछौँ, मन पवित्र, अलिअलि दान पुण्य आदि गर्छौँ, धन पवित्र, अनि बेल बेल नाच्छौँ, बढार्छौँ, फुलमालाहरू बनाउँछौँ, पञ्चामृत बनाउँछौँ, तन पनि पवित्र भयो। आउनुहोस्, अब हामीलाई कतैबाट विघ्न बाधाहरू नआउन्, सारा देवी देवताहरूको वन्दना गरौँ, भागवतजीको वन्दना, तीर्थमयी नेपाल आमाको वन्दना गरौँ, किनकि आज यो पुण्यभूमिमा हामी बसेका छौँ। भगवानको अहेतुकी कृपा होस् यो भाव गर्दै आज सर्वप्रथम एउटा वन्दना श्रवण गरौँ भजनको माध्यमबाट। र आज म 15-20 मिनट मात्रै यहाँहरूलाई भागवत भनेको के हो त्यो बताउन गइरहेको छु। आज र भोलि कथामा आनन्द आयो भने पर्सिदेखि आनन्द आउँछ। भगवानका भक्तहरूलाई त सोधिन, त्यही दिनदेखि आनन्द आउँछ जसको हृदयमा प्रभुको विराजित हुनुहुन्छ। आउनुहोस्, भक्ति वन्दना श्रवण गर्दै आजको कथाहरूमा प्रवेश गरौँ। भक्तवत्सल भगवानको
जय। बार बार वन्दना, हजार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना।
सबै मोनिटर बढाउनु। श्री राधे। मोनिटर छैन आवाज। श्री राधे।
बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना। ब्रह्माजीलाई वन्दना, नारायणलाई वन्दना, ब्रह्माजीलाई वन्दना, नारायणलाई वन्दना, शिव शंकर भगवानलाई बार बार वन्दना, शिव शंकर भगवानलाई बार बार वन्दना।
शिव
सीताराम वन्दना, राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना, पवन पुत्र हनुमानलाई बार बार वन्दना, पवन पुत्र हनुमानलाई बार बार वन्दना।
श्री राधे। श्री राधे हरि बोल।
लक्ष्मीजीलाई वन्दना, गौरीजीलाई वन्दना, लक्ष्मीजीलाई वन्दना, गौरीजीलाई वन्दना, आद्य शक्ति दुर्गाजीलाई बार बार वन्दना, आद्य शक्ति दुर्गाजीलाई बार बार वन्दना। गणेश सूर्य वन्दना, देवी शिव वन्दना, गणेश सूर्य वन्दना, देवी शिव वन्दना, विष्णु सहित पाञ्चायन देवतालाई वन्दना, विष्णु सहित पाञ्चायन देवतालाई वन्दना।
बार बार
व्यासजीलाई वन्दना, सुतजीलाई वन्दना, व्यासजीलाई वन्दना, सुतजीलाई वन्दना, शुकदेव मुनिज्यूलाई बार बार वन्दना, शुकदेव मुनिज्यूलाई बार बार वन्दना, माताजीलाई वन्दना, पिताजीलाई वन्दना, माताजीलाई वन्दना, पिताजीलाई वन्दना, मेरा पूज्य गुरुजीलाई बार बार वन्दना, मेरा पूज्य गुरुज्यूलाई बार बार वन्दना, पवन पुत्र हनुमानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, विष्णु सहित पञ्चायन देवतालाई वन्दना।
भागवत भगवानको तीर्थमयी नेपाल आमाको भगवानको वन्दना गर्यौं, मातृभूमिको वन्दना गर्यौं हामीले। अब भागवतमा जम्मा 335 अध्याय छन्, जम्मा 18,000 श्लोक, 12वटा स्कन्ध छ। भागवतमा 335 अध्याय छन्, जम्मा 18,000 श्लोक छन् यहाँ, र द्वादश भनेको 12वटा स्कन्ध छ। यो भागवत के हो भने भागवत भनेको किताब होइन रहेछ। भागवत भनेको के रहेछ? भागवत भनेको स्वयं भगवान हो। कसरी? स्वकीयं यद भवे तेज तच्च भागवते ददा। श्री कृष्णले भनिदिनु भयो गोलक जाने बेलामा, उद्धव, कलियुगमा मलाई प्राप्त गर्ने हो भने भक्तहरूले, मेरा प्रेमीहरूले कृष्ण प्राप्ति गर्ने हो भने, भगवत प्राप्ति गर्ने हो भने बस भागवत कथाभित्र म रहनेछु, भागवतका श्लोकहरूमा भागवतभित्र प्रविष्ट म रहनेछु। स्वकीयं यद भवे तेज, मेरो तेज, मेरो स्वरूप, मेरो प्राण भागवतभित्र रहनेछ भनिदिनु भएको छ। एउटा कुरो आफै विचार गर्नु, यो किताब भएको भए कहीँ लाइब्रेरीमा हुन्थ्यो होला, होइन? जस्तो तपाईँ हाम्रा छोराछोरी 5 क्लासबाट 6 क्लासमा गयो भने त्यो 5 को किताब काम लाग्दैन, लाग्छ भन्नु त? के गर्छौँ हामी? त्यो कबाडीमा बेचिदिन्छौँ, किन त्यो किताब हो। राधे राधे भनिदिनुहुन्छ एकचोटि सबैले। 8बाट 9मा गए हाम्रा छोरी गइन् भने 9को क्लास किताब चाहियो, होइन? त 8को क्लास अब काम लाग्दैन त्यो किताब। पहिले हाम्रो पालामा त बरु काम लाग्थ्यो, त अहिले त चेन्ज भएर आइदिन्छ। अहिले त धेरै सिस्टम अर्कै भइसक्यो। तपाईँ हामीले जतिले पढ्यौँ त्यतिखेर त अर्कालाई काम लाग्थ्यो, तर अहिले त पुरा सिस्टम चेन्ज छ। हो, त्यसो भएको हुनाले 5को क्लास 8बाट 9मा गए पछाडि 8को किताब काम लाग्दैन, हामी कबाडीमा बेचिदिन्छौँ, किनकि त्यो किताब हो। तर हामीले जुन भागवत श्रवण गरिरहेका छौँ यो भगवान हो। भागवत नै भगवानको उत्तम अंश हो, भगवानको उत्तम अंश हो भागवत। मोक्ष गति पाउन सक्छ पुराण सुन्छ जो। यो मोक्ष दिनेवाला ग्रन्थ, यानि कि मरे पछाडि तार्ने ग्रन्थ होइन, जिउँदै मोक्ष दिने, जिउँदै गति दिने। जो जीवित अवस्थामा तर्न सकेन मरे पछाडि ती व्यक्तिहरू तर्दैन भन्छ नि मान्छेहरू, मरे पछाडि तरे। ना ना ना, भागवतकार के भन्नुहुन्छ? भागवत सुन जिउँदै तर। भागवतले जिउँदै तार्न सिकाउँछ हामीलाई, तर हामी तर्न चाहँदैनौँ, फरक यति मात्रै। त यहाँ बताउनुहुन्छ भागवत भनेको किताब होइन, स्वयं भगवानको स्वरूप हो। र यहाँ राधाकृष्ण भगवान विराजित हुनुहुन्छ। र दुनियाँमा एउटा यस्तो शास्त्र हो श्रीमद् भागवत महापुराण, जसमा कुनै देवी देवताको सुरुमा वन्दना गरिएको छैन। अघि गुरुहरूले मङ्गलाचरण गराउनु भयो अनि मात्रै कलश यात्रा भयो। हामी सानो न्वारान गऱ्यौँ, सत्यनारायणको पूजा घरमा लगायौँ भने पनि मङ्गलाचरण गर्छौँ, तर भागवत भगवानको शुभारम्भमा कुनै देवी देवताहरूको मङ्गलाचरण गरिएको छैन। भागवतको पहिलो अक्षर कुन हो? ज। अन्तिमको अक्षर कुन हो? य। जन्माद्यस्य यतोन्वयादितरद सार्थे स्वभिज्ञस्वरा तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत्सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। सत्यको वन्दना गर्नुभएको छ। गणेशको पनि वन्दना गर्नु भएन, कृष्णको कथा अधिक आउँछन्, कृष्णको पनि स्तुति गर्नु भएन, शिवम परम धीमहि पनि भन्नु भएन, रामम परम धीमहि पनि भन्नु भएन, गणेश परम धीमहि पनि भन्नु भएन। भन्नुभयो के? सत्यम परम धीमहि। सत्यको वन्दना गर्नुभयो। सत्य को हो त भन्दा ब्रह्म सत्य, जगत मिथ्या। ईश्वर सत्य हो, भगवान सत्य हो, यो सबै जगत मिथ्या हो। किनभने हिजो जुन मोबाइल हामीले काम चलाउँदै थियौँ नि प्यारा भक्तजन, त्यो आज परिवर्तन भइसक्यो। आजको पिँढीहरूलाई त्यो हुँदैन। आजको जुन पुस्ताले मोबाइल ल्यापटप चलाउँदैछन्, भोलि अरू नयाँ फङ्सनका आउँछन्, नयाँ मेमोरी, नयाँ जीबी सिस्टम सुरु भएको छ। हिजोको छैन नि त। किन? किनकि त्यो सत्य होइन। संसार जो देखिन्छ त्यो सत्य होइन। भगवानको नाम भगवान सत्य हो। अरू त सबै के हुन्छन्, क्षण परिवर्तनमा के हुन्छन्, विभिन्न क्षणहरूमा परिवर्तनशील छ। त्यसैले भागवतको पहिलो अक्षर कुन हो? ज। अन्तिमको अक्षर यम ब्रह्मा वरुण इन्द्र। अन्तिममा गएर यमा गएर सकिन्छ। जबाट सुरु भएर यमा सकिन्छ। हामी पनि भगवानको जय जयकार गर्छौँ। भगवानको जय जयकार किन गर्छौँ भन्दा ईश्वरको जय जयकार गर्ने मान्छेको आफ्नो पनि जय हुन सक्छ, संसारमा परमात्माको चरण कमलमा बास हुन सक्छ। ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलम कुर्या। कुनै पनि कार्यको थालनीमा, बीचमा, अन्तिममा मङ्गलाचरण हुनुलाई शुभ मानिन्छ। आज पहिलो दिन है, किनभने नि मैले थोरै विशेषता भागवतको भूमिका भन्दा हैन यहाँ, किनभने प्रथम स्कन्धमा 19 अध्याय छन्। यो अधिकारी लीला हो। अधिकार कसले पायो त हैन? सबैभन्दा कहाँबाट आयो, कहाँ गयो, यो सब कुराहरू यहाँ भागवतमा आउँछ। त्यसैले अधिकार प्राप्त गर्ने बेला थोरै निन्द्रा लाग्न सक्छ, आलस्य आउन सक्छ हैन। त्यो कुराहरूलाई हामीले सावधान गराउनु पर्छ। फेरि तुलसी पिछले पाप से, तुलसी पिछले पाप से, तुलसी पिछले पाप से, तुलसी पिछले पाप से, हरि चर्चा न सुहा। पूर्व जन्ममा यदि दोषले अज्ञान थिए, गलत कर्महरू थिए भने भगवानको कथा थोत्रो जस्तो लाग्छ मान्छेलाई, आफू मात्रै सत्य जस्तो लाग्छ। ए भगवानको कथा त गफ गर्दैछन् भन्ने उडाउने मान्छेहरूको पनि सङ्ख्या दिनानुदिन बढिरहेको छ। किन? भोलि हिजो अस्ति गरेका कर्महरूको फल यही, त्यो कर्मकै फल नै त्यही हो। त्यसैले ऊ भगवानको कथा जरुर सुन्न जाँदैन, तर बाहिरबाट सुन्छ अथवा भगवानको कथा भयो भने उसको हृदयमा आस्था हुन्छ, भक्ति प्रकट हुन थाल्दछ। तर भगवानको कथा भएन, सत्सङ्ग भएन, पूर्वजन्ममा कल्मषहरू अधिकाधिक भयो भने भगवानको कथाहरूलाई उसले राम्रो मान्दैन, गफ गरेका हुन्, यो संसार चलिरहन्छ भन्छ। त्यसैले छोटो आयु पाएका हामीहरूले भगवानको कथामा रुचि जागृत गरेर यो भवसागरबाट पार तर्ने एउटा माध्यम हो भागवत भनेको। अच्छा, अब पहिलो यो बुझ्नुपर्छ, भागवत सबैभन्दा कसले कसलाई दियो भन्दा तीनवटा महापुराण यस्ता छन् हामीसँग, ध्यान दिनुहोला। आज पहिलो दिन कुन कुन तीनवटा पुराण भगवानले आफै गायन गरेको, कुन कुन? एउटा श्रीमद् भागवत महापुराण, भगवता प्रोक्तम भागवतम, भगवानले नै वर्णन गर्नुभयो भागवत। त्यसैले भागवतको अगाडि के लाग्छ? श्रीमद शब्द लाग्छ, श्री अनि मद लाग्छ। सधैँ श्री लाग्यो भागवतमा। तपाईँ हामी जीवित हुँदा मात्रै श्री लाग्छ, मरे पछाडि श्री हुँदैन, स्व हुन्छ, स्वर्गीय हुन्छ, तुरुन्तै स्व लागिहाल्छ, श्री हुँदैन क्या बाँचुन्जेल मात्रै। त्यसैले भागवतको अगाडि श्रीमद ऐश्वर्ययुक्त धेरै छ यसको विवेचना, पछि गर्दै जाउँला। र भगवानले नै भागवत सुनाउनु भयो, यानि कि कल्पको आदिमा भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भयो भागवत। कसले? नारायणले ब्रह्माजीलाई सुनाउनु भयो भागवत। भगवानले आफ्नै मुखले गाएको हुनाले भागवत के भयो? श्रीमद् भागवत। अब अर्को एउटा पुराण छ, त्यो भगवतीले गायन गरेको, कुन? श्रीमद् देवी भागवत।
9 दिनको पुराण हुन्छ नि देवी भागवत। यो देवी भागवत महापुराण पनि माँ भगवती जगदम्बिकाले आफ्नो मुखले विष्णुलाई सुनाउनु भयो अर्धश्लोकी हो। त्यसो भएको हुनाले त्यो भागवतमा पनि के हुन्छ, श्रीमद् देवी भागवत लाग्यो। अब अर्को एउटा कुरुक्षेत्रको मैदानमा भगवान श्री कृष्णले अर्जुनलाई सुनाउनु भएको थियो 700 श्लोक 18 अध्याय भएको गीता, श्रीमद् भगवत गीता, त्यहाँ पनि श्रीमद् लाग्यो, भगवानले गाउनुभयो। नभए अरू पुराण हेर्नुहोस् त, अब अग्नि पुराणमा श्रीमद् लेखेको हुँदैन, श्री अग्नि पुराण मात्रै हुन्छ। शिव पुराणमा श्रीमद् शिव पुराण शब्द लेखे, श्रीमद् लाग्दैन क्या, श्री शिव महापुराण मात्रै हुन्छ। अब विष्णु पुराण हेर्नुहोस्, पुराणको त महिमा उति नै छ, तर श्रीमद् विष्णु महापुराण लेखेको हुँदैन, श्री विष्णु महापुराण मात्रै लेखेको हुन्छ। तर यी तीनवटा पुराण चाहिँ स्वयं भगवानले आफै गाउनुभयो, यानि कि आजदेखि हामी जो सुन्दैछौँ भागवत भगवानले गाउनुभयो, तर विस्तार कसले गर्यो? व्यासजीले। चारवटा श्लोकमा भगवान कल्पको आदिमा नारायणले ब्रह्मालाई दिनुभयो, ब्रह्माले नारदलाई, नारदले व्यासलाई, व्यासजीले सुखदेवजीलाई दिनुभयो, सुखदेवले परीक्षितलाई दिनुभयो। त यो व्यापक गर्ने चाहिँ को हुनुहुन्छ? आदरणीय वेदव्यासजी महाराज हुनुहुन्छ। र हो, तर यो भागवत पहिले नै भगवानकै मुखबाट गायन गरेको, भगवता प्रोक्तम भागवतम। अब चारवटा अक्षर छ भागवतमा, भा ग व त। पहिलो अक्षर के हो भन्दा विद्वानहरूले भागवतको अर्थ धेरै लाउनु भएको छ। भा प्रकाशे चिदानन्दे गतिर्यस्त्रास्तलौकिकी वरिष्ठं सर्वशास्त्राणां तरणी वैर्भवार्णवा। भा प्रकाशे चिद, भा प्रकाश, ग ग के गति, जसले हामीलाई गति दिन्छ। अनि व वरिष्ठम सर्वशास्त्रणम, पुराणहरूमा सबैभन्दा माथि शिर भागवत, अनि त तरणी वैर्भवार्णवा, यो भवसागरबाट, भवसागर रूपी संसारबाट पार लगाउने ग्रन्थ हो भागवत। भागवत हो, त्यसैले विशिष्ट महत्त्व छ। अब अझै सजिलो तरिकाले लाउँ भागवतको अर्थ के भने, भा भनेको भावना। अब यहाँ हामीले भोलिदेखि पुराण सुन्न आउँदा के लिएर आउनु पर्यो? भावना लिएर आउनु पर्यो। सबैभन्दा भाव, यहाँ पैसा चाहिँदैन, पैसा त पछिको कुरो, सहयोग भनेको पछिका कुराहरू हुन्। कति भन्छन् नि, पुराण कति धेरै लागेका हो, जताततै पुराणै मात्रै लागिरहन्छन्, कता जानु कता दिनु कता के गर्नु भन्ने। जान चाहिँ एक ठाउँ पनि गएको हुँदैन। एकचोटि राधे राधे भनिदिनु न सबैले। जान चाहिँ एक ठाउँ पनि गएको हुँदैन, तर कति धेरै पुराण लागेका, बाहिरबाट उसले हल्ला मात्रै गरेछ, उसले हरिको नाम लिँदैन त्यहाँ पण्डालमा गएर। त्यसैले भाव भनेको के हो, हामीले भोलिदेखि यहाँ के लिएर आउनु पर्यो भन्नु त, आजैदेखि भावना कति सुन्दर। 1-1.5 घन्टा तपाईँहरू कलश यात्रा यहाँहरू घुम्नुभयो, यानि कि धेरै ठुलो अश्वमेध त यहाँहरूले अघि बिहानै घुम्दा गरिसक्नुभयो। मैले पनि चाहेको थिएँ आउनु, तर अलिकति थोरै विलम्ब भयो, त्यहाँ आउन पाइनँ कारणवश, निरन्तर प्रोग्रामले भएको हुनाले। तैपनि हामी आइपुग्यौँ, दुई पाइला हिँड्न पाइयो। तपाईँहरू कति 1-1.5 घन्टा हिँड्नुभयो आमा दिदीबहिनीहरू। माघको महिना मात्रै हो, गर्मी सुरु भइगयो आजबाट, घाम होइन, राम्रो दिन तातिए पनि। किनभने कलश शिरमा लिएर भगवानको नाम गाउँदै हिँड्छ नि कलश यात्राको दिन, उसले सयौँ यज्ञ त्यो पाइला पाइलामा प्राप्त हुन्छ। तर कस्तो गरेर हामी हिँड्न चाहिँ हिँड्छौँ कलश यात्रामा, माइली सन्चै छ ए साइली कहिले आगे भन्न थाल्यो भने गयो फेरि, अलिअलि चाहिँ पुण्य काटियो। राधे राधे भनिदिनु है सबैले। आमै यो पनि पो आइछ। अब कलश यात्रा पनि कलश पनि बोकिराखेको छ, अब त्यो माइली र साइली ए घर, तर त्यो होइन नि त कलश यात्रा गर्दा त होइन। त्यतिखेर चाहिँ भगवान्को नाम लिएर गुरुहरूले यहाँ जय जयकार लाउँदै किन घुम्नु भयो त? तपाईँभन्दा घर घरमा गफ नपरोस्, यहाँ त बाजाको पनि व्यवस्था गर्नुभएको थियो, मङ्गल ध्वनिका साथमा यो यात्रा कतै आनन्द भयो हो। त भावना भनेको आजैदेखि हाम्रो सुरु भइसक्यो। यहाँहरूको त हिजै अस्तिदेखि ल हो कहिले लाग्ला पुराण। यो भावना भनेको भागवतमा बनाउनुपर्छ, अरू केही चाहिँदैन होइन। भागवतमा पहिलो भावना हो, पहिलो भक्ति हो। अनि ज्ञान पनि हुनु पर्यो, प्रेम हुनु पर्यो। भागवत भागव प्रेम हुनु पर्यो क्या। यहाँ के लिएर आउने त भन्दा प्रेम ऐक प्रधीयता सर्वदा प्रेम तत्। भागवतमा प्रेम जरुरी छ, अर्थ छैन। एक ठाउँ गुरुजीले के भन्दै हुनुहुन्थ्यो थाहा छ? भागवत सुन्दा खाली, भागवत सुन्न आउँदा खाली नआउनु भन्दा, खाली हात नजानु काम म बताउँछु पछि। भगवानको कथामा एउटै चिज लिएर आउनु हजुरहरूले, प्रेम, अरू चाहिँदैन।
कुनै दिन तपाईँलाई पूजा गर्न मन लाग्यो, तपाईँका जन्मदिनहरू परे, यसबिचमा नानीहरूका जन्मदिन परे भने नुहाई धुवाई गर्ने, बिहान मण्डप पूजा हुन्छ त्यसमा आउने, परिक्रमा गर्ने, आरती गर्ने, त्यो छुट्टै हो। अरू केही भएन भने पनि उहाँ परबाट आउने, शिर झुकाउने बस्ने, फेरि शिर झुकाउने जाने, बस भगवान् के चाहियो हेर होइन त। हो, त्यो प्रेम चाहिन्छ, भावना राम्रो हुनु पर्यो। एकजना कसैले भन्यो संसारको विष के हो भनेर सोध्यो। संसारको विष भनेको पद भएर पनि ज्ञान नहुनु, धन भएर पनि ज्ञान नहुनु, त्यो पनि विष हो। रूप भएर पनि रूपको ज्ञान नहुनु, त्यो पनि विषै हो नि, होइन? ज्ञान विष भनेको के हो? खानु पाइजन मात्र विष होइन। अहङ्कार कसैको शरीरमा विष भएर बसेको छ, कसैकोमा ममता विष भएर बसेको छ, हो नि, कसैको लागि रूपै विष भएर बसेको छ, कसैको लागि पद नै विष भएर बसेको छ। हो त यहाँ के भन्नुहुन्छ, भागवत के गर्नको लागि के जान्नु, मलाई कुर्सी दिन्छन् कि दिँदैनन्, मलाई सम्मान गर्छन् कि गर्दैनन्, ना ना ना। भागवतकार के भन्नुहुन्छ, भा प्रकाशे चिदानन्दे, भाँडो खाली गरेर आउनु अरे। एकचोटि राधे राधे भनिदिनु है सबैले। ट्याम्म भरेर आइयो भने बर्बाद छ है भागवतमा फेरि। खाली गरेर आउनु अरे। यहाँ आउँदा भागवत सुनाउँदा हामीले के गर्ने, आज मैले कति घर लिएर जान सक्छु, आज मेरो शरीरमा मेरो भावनामा कति ज्ञान जान्छ, प्रेम जान्छ, यो भाव नै भागवतको सर्वोपरि भावना भनेको त्यो। ग भनेको ज्ञान, कति बजेदेखि पुराण हुन्छ त्यो ज्ञान गर्नु पर्यो। हामीले सल्लाह गर्नै बाँकी छ। कार्डमा थोरै हामी पनि दिनौँ, उहाँहरूले पनि बनाउनु भएको होइन। तलमाथि के भयो, 16 गतेका दिन साँझ लक्ष्यवर्ती प्रज्वलन हुनुपर्ने, 17 गतेका दिन भएको छ। केही मिस्टेक भयो, खेर केही छैन, हामी यहीँ भित्रकै छौँ। त्यसो भएको हुनाले त्यो उहाँहरूलाई पनि व्यवस्थित गर्नलाई पनि समय लाग्यो, हामीले पनि समय दिन भ्याएनौँ। तर कार्ड हामी 17 गतेसम्मको पुराण हो है। तर अब यहाँ पनि कस्तो पुराण सहभागिता कस्तो हुन्छ यहाँहरूको, बिहान घरमा काम होला, छोराछोरीलाई स्कुल कलेज बढाउनु छ। अहिले त एक टाइम पुराण हुन थालेको छ नि, 11 बजेदेखि 10:30 11 बजेदेखि अनि 2-2:30 बजेसम्म 3 बजेसम्म यसरी पनि छ। हामी त्यो सरसल्लाह गरौँला परे होइन, बेलुका यहाँहरूलाई सूचना जानकारी गराउँछौँ, उहाँहरूसँग सल्लाह गर्नै बाँकी छ। फेरि हामीले सहज कस्तो होस्, तपाईँहरूलाई पनि अनुकूलता कस्तो पर्छ। हामीले कथा धेरै सुन्ने भन्दा पनि कथा भनेको के हो त भन्दा कम प्रेमम स्थापयति इति कथा। कथा 7 दिनमा त सकिने ग्रन्थ होइन भागवत, तर पाठ र कथाको विधि हो। कथाले कति प्रेम जगाउन सकिन्छ, भक्ति कति गर्न सकिन्छ, दान कति गर्न सकिन्छ, स्नेह कति गर्न सकिन्छ, 7 दिनको कथाले फरक यो जीवनमा परिवर्तन यसरी ल्याउने हो, भागवतजीले यो भन्नुहुन्छ। त भा भनेको भावना, ग भनेको ज्ञान। त्यो ज्ञान गर्नु पर्यो। कति बजे पुराण हुन्छ, बेलुका कति बजे, दिउँसो कति बजे, यो ज्ञान पनि हुनुपर्छ सामान्यतया। किनभने नभए आजकल के भयो भने काहीँ काहीँ देख्छौँ हामी घरका पुराणहरू लाग्दा ठिक्कै 11 बजे घरतिरबाट हिँड्यो, 11:30 बजे 11:45 बजे ठ्याक्क पण्डालमा पुग्यो, ठ्याक्क 11:45 बजे आरती गर्ने बेला भएको हुन्छ, विश्रामको समय पऱ्यो भने। अनि ठ्याक्क पुग्दा ओर्दा आरती भइहाल्छ, अनि पुरी प्रसाद खायो, फेरि घरतिरै लाग्यो, दिउँसो मध्याह्न पछाडिको कथै छैन। ज्ञान त हेर्नु त, एक दिन कथामा गइसके पछाडि केही छैन। किनभने नि किन यो भयो त भन्दा हामी व्यस्त पनि भयौँ, बोलाएका थिए, अनुहार देखाउन जाउन त रिसाउँछन् होला भन्ने भयो क्या मान्छेलाई। भगवान् रिसाउनुहुन्छ होला, मैले गरेको कर्महरूद्वारा ईश्वरलाई कसरी खुसी पार्न। भागवत यसको लागि पनि सुन्नुपर्छ है। भागवतले यसरी हामीलाई कल्याण गर्दछ। ग भनेको ज्ञान, व भनेको वर्णन। थोरै तिनो हामीले केही सुनेका प्रसङ्गहरू अरूलाई पनि वर्णन गरिदिने, छरछिमेकहरूमा पनि ए यस्तो रहेछ है, यस्तो भोलि आउने रहेछ, भोलिको कथामा यस्तो, पर्सिको कथामा यस्तो वर्णन पनि गर्ने। अब अन्तिममा सजिलो तरिकाले त तरन्ती भवसागरा, कहिले हामीलाई तार्दछ भन्दा जुन दिन हाम्रो तर्ने दिन आउँछ। भागवतकार के भन्नुहुन्छ, भागवत सुन्नेवाला व्यक्ति मर्दैन। मर्दैनन् भनेको के हो भन्दा जो व्यक्ति तर्छ नि त्यो व्यक्ति मर्दैन। थाहा छ हामी कसरी मर्नु अरे थाहा छ? हामी बाख्रा पाठा मरे जस्तो मर्नु हुँदैन मान्छे। कसरी मर्नु पर्दछ? बोले भगवानको ज्ञान गर्दै, भक्ति गर्दै, जीवनमा साथ सहयोग गर्दै मर्नु पर्दछ। त्यसैले भागवतकार के भन्नुहुन्छ, जो भगवानको शरणमा आउँछ ऊ मर्दैन। किन? अर्को जुनीमा गएर पनि सेवाको भाव रहन सक्छ, मानव हुन सक्छ। आज भगवान्ले तपाईँ र मलाई कति दया गर्नुभएको छ हेर्नु त। कमसेकम पासोमा त बाँधिदिनु भएन, गलामा बाँध्ने बनाइदिनु भएको भए कसैको खोरमा हुन्थ्यौँ होला, कसैको गोठमा हुन्थ्यौँ होला। ईश्वरले आज हामीलाई आँखा दिनुभयो, ईश्वरले आज हामीलाई हात दिनुभयो, आज पाउ दिनुभयो।
सत्कर्म गर्नको लागि मानव देह बनाएर पठाइदिनु भयो। देश विदेशमा जहाँ भए पनि हाम्रो धर्म संस्कृतिलाई हामीले माया गर्ने बनाएर पठाइदिनु भयो। मान्छेहरू भन्छ नि विदेश गए पछाडि धर्म कर्म गर्दैनन्, तर मैले खुद देखेर पनि आएको छु। आफू आफ्नो देश आफ्नो बुबा आमाभन्दा टाढा भइयो भने झन् माया लाग्दो रहेछ भक्तजन। बरु यहाँ हुँदा त बुबा आमाले गरिहाल्थे, वास्ता हुँदैन थियो होइन। टाढा हुँदा त झन् माया हुन्छ आफ्नो संस्कृतिको। भ्याइँदैन, आफ्नो व्यस्तताले गाँच्छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि धर्मप्रतिको सम्मान माया धेरै हुन्छ अर्काको देशमा पुगेपछि। सो सबैलाई लाग्छ त्यसैले, तर सबैलाई जुट्न सकिँदैन, व्यस्त बनाउँछ। आज सबैजना यहाँ जुटेर जुट्दै हुनुहुन्छ, यसरी भागवत प्रारम्भ गर्दै हुनुहुन्छ। त भागवतको अर्थ भाव भनेको के हो रहेछ? कीर्तिवाचक, ग भनेको ज्ञानवाचक, अनि व भनेको इष्टवाचक, त भनेको विस्तारवाचक, यानि कि तत्त्वप्रकाश। भागवतले हामीलाई जीवित अवस्थामा गति दिन्छ, मृत्यु पछाडि त गति नै भइहाल्यो। जो जिउँदै तर्यो फेरि कहिल्यै मर्दैन। अस्ति एकजना व्यक्तिले के भन्नुभयो थाहा छ? गुरु म त मरौँ मरौँ लाग्यो भन्नुभयो। किन? घाटै घाटा, नोक्सानै नोक्सान लाग्छ। वास्तवमा हो पनि भक्तजन, तपाईँहरूले पनि देख्नुभएको होला, जब कालो धान बन्द हुन्छ होइन, अनि त्यस पछाडि जग्गामा गर्दा गर्दै घाटा लाग्छ, पैसा धेरै ऋण लाग्छ, तिर्न सक्दैनन्। अस्ति त्रिशुलीमा देख्नुभयो चारजना परिवार कस्तो कालो निर्णय गरे ती दम्पतिहरूले होइन। त्यो एकदम जीव यस्तो परिस्थिति किन बनिरहेको छ मान्छेको? अरे हाम्रो भागवतकार के भन्नुहुन्छ भने ऋण लाग्यो भने किन मर्छौ? हेर्नु भागवतले कस्तो राम्रो सिकाउनु भएको छ। स्कुलमा फेल भइयो भने पनि मान्छे मर्न चाहन्छन्। अहिले केटाकेटीहरू लिएर आउनुहुन्न नि त, ज्ञान दिनुहुन्न उनीहरूलाई, भक्ति के हो थाहा छैन, जीवन के हो थाहा छैन। सानैदेखि मोबाइल दिउँ, कम्प्युटर दिउँ। अहिले त यस्ता यस्ता गेम आउँदैछन्, त्यो गेम हार्ने बित्तिकै आफै पनि छोराछोरीहरूलाई मरौँ मरौँ जस्तो लाग्दैछ। कतिजना त त्यस्तो पनि भयो। कतिवटा गेम 14देखि 18 वर्षका बच्चाहरूलाई गेम खेल्ने, त्यो गेम हार्ने बित्तिकै मरौँ मरौँ लाग्ने बनाइदियो क्या। कुनै दिन कथाको पण्डालमा लिएर आउनुहोस्, छोराछोरीहरूलाई नुहाइ धुवाइ गरेर एक दिन मात्रै कथा सुने, भक्ति गरे, ज्ञान गरे भने उनीहरूको मानसपटलमा रह्यो भने त्यो जीवनमा कहिले पनि जाँदैन। बुढाबुढीहरूको लागि मात्रै होइन कथा सत्सङ्ग, प्यारा भक्तजनहरू। त उहाँले भन्नुभयो मरौँ मरौँ। त्यसैले जो स्कुलमा फेल हुन्छ त्यो पनि मर्न धेरै त्यस्तो घटना भएको छन् हाम्रो देशमा। यो किन भन्दा आध्यात्मिक शिक्षाको कमी, अध्यात्मको कमी, अर्थ भएन केही पनि। हामीले सिकाइनौँ उनीहरूलाई जीवन के हो भन्न सिकाइनौँ, मानव के हो भन्न सिकाइनौँ। दुई गोडा टेकेर हिँड्दैमा, हात हुँदैमा मानव होइन, मानवता। हामी के को लागि जन्मेको त सिकाइनौँ, जीवन के हो हामीले सिकाइनौँ भने त एकचोटिको फेल मात्रै जीवनको सत्य त होइन। त्यसो भएको हुनाले उहाँहरूले के भने एकचोटि फेल हुँदैमा, कसैले प्रेममा धोका दिँदैमा मान्छे मर्छन्, त्यस्ता मान्छेहरू मर्दैनन्। त्यो मान्छे बहुत बुढा हाल भएर फेरि जन्मिन्छ। मैले भने ठिक छ, तपाईँलाई धेरै ऋण लाग्यो, मर्ने नै हो भने मर्नु, तर कमसेकम 2-4 दिन तुलसीको माला लाउनु गलामा, रुद्राक्षको माला लाउनु, निधारमा टिको चन्दन लगाउनु, देवघाट गएर बस्नु 2-4 दिन, मुक्तिनाथ जानु अनि मर्नु। किन यसरी मर्नुभयो भने फेरि जन्मिनु पर्दैन। भक्तवत्सल भगवानको। अरे मानव जीवन सफल हुन्छ, 2-4 दिन यसरी मरौँ न, मर्ने नै हो भने। त्यसैले हामीलाई मर्ने बेलामा तुलसीको मठमा किन लगेको मलाई भन्नु त तपाईँहरू किन लगेको होला? ए गीता पाठ गरिदिए आउन भन्छन् जाने बेलामा, ए तिल ल्याउन, ए गङ्गाजल ल्याउन भन्छन्। किन भन्दा जिन्दगीभरि अन्डा खाएको थियो नि त त्यसले, जिन्दगीभरि मिट खाएको थियो, जिन्दगीभरि गलत गरेको थियो। त्यसैले उसलाई किन होला त्यो गङ्गाको माटो चरणामृत दिएका त? अरे मर्नु नै छ भने गलत तरिकाले नमर। शास्त्रहरूले भन्छ वृद्ध वृद्धहरू हुन्, गीता होस्, भागवत होस्, सन्तहरू हुन्, भक्तहरू हुन्, निधारमा तिलक लागोस् अनि मरौँ न। यसरी मर्यो भने कमसेकम फेरि कुकर सुकर त हुनु पर्दैन। कमिङ ब्याक अङ्ग्रेजीमा भन्छ, फेरि फर्केर त आउनु पर्दैन, भगवान्को साथमा गएर बस्छौ, फेरि त ठक्कर खान्छौ तिमीले। हो, यो परिस्थितिबाट बचाउनुहुन्छ भागवतले। के गर्नुहुन्छ? भागवतम कल्याण मोक्षदायकम। भागवतले गति प्रदान गरिदिनुहुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ भाप्रकाशे चिदानन्ते गतिर्यस्त्रास्त्र लौकिकी वरिष्ठम सर्वशास्त्रणम तरणी वैर्भवार्णवात् भनेको यही हो। भागवत भनेको त यो दिव्य गति दिनेवाला छ, जिउन सिकाउने मर्न सिकाउने ग्रन्थ भागवत। शौनकादि ऋषिहरूले पहिलो अध्यायमा 6वटा प्रश्न गर्नुभयो।
छवटा प्रश्न गर्दाखेरि जीवको कल्याण कसरी हुन्छ, शास्त्रहरू धेरै छन्, निर्णय के हो, सर्वशक्तिमान भगवानले दुष्टात्माहरूलाई मार्नको लागि अवतार किन धारण गर्नुहुन्छ, भगवानले कुन अवतारमा कसलाई कृपा गर्नुभयो र भगवानले अवतार धारण गरेर परमधाम गइसके पछाडि धर्म कसको शरणमा जान्छ भनेर छवटा प्रश्न गर्नुभएको छ। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सुतजीले उत्तर दिन थाल्नुहुन्छ भागवतको केही महत्त्वसहित, र त्यो भोलि म विवेचना गर्नेछु। अब आजलाई प्रसङ्गलाई यतिमै राखौँ, किनकि अझै धेरै व्यवस्थापन उहाँहरूले गर्नु छ।
जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा गरिदिनु हरि भूल भएको, चरणमा पर्छौ, चरणमा पर्छौ पाउ हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, आरती हरिको, आरती हरिको।
धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।